दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक किरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी धरान वडा नम्बर 4 मा आइपुगेका छौँ र वडा नम्बर 4 मा चाहिँ आज दुई दिने पैदल यात्रा सहकारी को दुई दिने पैदल यात्रा हुन गइरहेको छ, सुरुवात हुन गइरहेको छ र यहाँ चाहिँ सम्पूर्ण सहकारी सञ्चालक र सहकारीसँग सम्बन्धित व्यक्तित्वहरू हामी देखिरहेका छौँ। यहाँ त्यसै गरी धरान उपमहानगरपालिकाका वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ। यहाँ 4 नम्बर वडाका वडाध्यक्ष हुनुहुन्छ, त्यसै गरी 3 नम्बरका पनि हुनुहुन्छ, त्यसै गरी 15 नम्बरको वडाध्यक्ष पनि हुनुहुन्छ। यहाँ देखिरहनु भएको छ पर्यटन प्रवर्धनमा सहकारी दुई दिने पैदल यात्रा धरान 4 काठेपुल पत्रङबारी दानाबारी तेलमपुर नाम्चेसम्मको यो यात्रा भनेर यहाँ चाहिँ ब्यानर सहितको टोली चाहिँ यहाँ उपस्थित हुनुभएको छ भने 2081 चैत्र 1 गते र 2 गते शुक्रबार र शनिबार बिहान 6 बजेदेखिबाट सुरु भनेर लेख्नु भएको छ र जिल्ला आयोजक चाहिँ जिल्ला सहकारी सङ्घ लिमिटेड भनेर यहाँ ब्यानर देखिरहेछौँ। धरान नगर सहकारी समन्वय समिति यहाँ चाहिँ सबैजना चाहिँ
एकछिन ल, यो भएन हौ साह्रै। यो के भयो भने नि, त्यो एउटा ल्याउनु त, यो
यहाँ उपस्थित हुनुभएको छ।
बिचमा चाहिँ बस्नु न सबैजना, बिचमा जानु न, बिचमा, बिचमा खाली भयो।
त्यो एउटा ल्याउनुहोस् त। ल ल लु, कहाँ खाली भएको यहाँ?
बिचमा
लु हजुर दाजु नमस्कार। दाजु भर्खर आएर
विद्या श्रीमान गम्भीर आयो आयो आयो। ओके छ त,
देखिन्छ
मजाले।
ल अब छोटो सबैजनालाई नमस्कार अनि शुभ प्रभात। जय सहकारी। एक शब्दमा भन्नुपर्दा विशेष गरी यहाँले देखिराख्नु भएको छ, अस्तिदेखि सूचित पनि भइराख्नु भएको छ होइन। आज के का लागि हामी यो चोकमा, पुरानो नाम काठेपुल तर एकदमै पक्की भइसकेको छ र अब यो काठेपुलको एउटा सिम्बलको रूपमा वडाध्यक्षज्यूले भोलि पर्सि बनाउनुहुन्छ भन्ने पनि आशा गरौँ, त्यो आफ्नो ठाउँमा छ। र विशेष गरी यो जिल्ला सहकारी सङ्घ लिमिटेडले धरान नगर समन्वय समितिद्वारा चाहिँ आयोजना भएको यो दुई दिने पैदल यात्रा हाम्रो विभिन्न लोकेसन अनुसार आज हामी पैदल यात्रा गर्नेछौँ। विशेष चाहिँ यसको मेन मोटो उद्देश्य भनेको चाहिँ एकदमै असहाय व्यक्तिहरूको लागि मात्रै सहकारी होइन, तर पर्यटन प्रवर्धनमा पनि उत्तिकै भूमिका रहन्छ, देशको यो पर्यटनलाई प्रवर्धन गर्न पनि भूमिका खेल्छ भन्ने हिसाबले पनि यो आजको यो कार्यक्रमलाई सुरुवात गरेको छ। योभन्दा अगाडि पहिलो पनि भइसकेको छ र यो दोस्रो पटक सम्भवतः हुनसक्छ, आठौँ नवौँ। एकदमै यो यहाँहरू धेरैजना अगाडि नै सहभागी हुनुभएको छ, जो नयाँ हुनुहुन्छ पहिलोपटक सहभागी हुनुहुन्छ, म स्वयं पनि। हामी धेरै कार्यक्रम छैन किनकि हामी बिहानै भेला भएका हौँ, समयलाई हेर्दै आज म विशेष गरी यो कार्यक्रमको अध्यक्षता गरिदिनको निम्ति म धरान नगर सहकारी समन्वयका अध्यक्ष मिसन लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु, यहीँ हुनुहुन्छ। र हाम्रो प्रमुख अतिथिको रूपमा धरान वडा नम्बर 15 का वडाध्यक्ष नरेश शिवाराम, उहाँ आफैमा सहकारी अभियन्ता सहकारी कर्मी पनि हुनुहुन्छ। यसै गरी हामीले विशिष्ट अतिथिको रूपमा अहिले हामी जहाँ खडा भइरहेका छौँ धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राईज्यूलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी म विशिष्ट अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छु धरान उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष विद्या साक्यज्यूलाई। यसै गरी म शारदा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी निवारणज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। चाहिँ पर्यटन प्रवर्धनमा सहकारी भनेर दुई दिने यो पैदल यात्राको आज सुरु भइरहेको दिनलाई यो समयलाई सञ्चालन गर्नुहुने सञ्चालक, मिडियाकर्मी, सहकारी कर्मी आदरणीय मित्र, यो कार्यक्रमको चाहिँ सुरुवात क्रमको अध्यक्षता गर्नुहुने समन्वय समितिका संयोजक कुशल लामाजी र यो धरान महानगरपालिका यो 4 नम्बर वडाका आदरणीय वडाध्यक्ष धनबहादुर राईज्यू, 3 नम्बर वडाका वडाध्यक्ष सहकारी कर्मी अभियन्ता पनि हुनुहुन्छ विद्या साक्यज्यू, त्यसै गरी कोशी प्रदेशमा सहकारी सङ्घका उपाध्यक्ष शारदा थापा मगरज्यू, जिल्ला सहकारी सङ्घ सुनसरीको उपाध्यक्ष दिनेश श्रेष्ठज्यू र त्यसै गरी जिल्ला सङ्घका अन्य सदस्यज्यूहरू, बचत तथा ऋण सहकारी सङ्घका पूर्व अध्यक्ष शिवराज श्रेष्ठज्यू लगायत अन्य सहकारी समन्वय समितिका संयोजक लगायत सबै अभियन्ताज्यूहरू, मिडियाकर्मीज्यूहरू र आज अहिलेबाट सुरु भएर भोलि समापन हुने दुई दिने कार्यक्रममा सहभागी हुनुभएका सबै अभियानकर्मी सम्पूर्णलाई हार्दिक शुभ बिहानी नमस्कार गरौँ। जय सहकारी। सर्वप्रथम आज एउटा अध्यक्षज्यू 4 नम्बर अध्यक्षज्यूले भन्नुभएको छ, यो हामीले लामो भाषणभन्दा पनि छोटो कुरा गर्दाखेरि त्यो गुरु योजना मार्फत उहाँले छोएर बोल्नु भएको छ, उहाँलाई धन्यवाद छ। अनि हामी जो सहकारी कर्मीहरू आज यसरी गएका छौँ, यो पाँचौँ वर्षको यात्रा हो। 2073 सालको मलाई याद छ, हामीले सुरुवात यहाँबाट गऱ्यौँ। त्यतिखेर हामी निर्वाचित भएको थिएनौँ। त्यसो हुँदा त्यो सुरुवात गर्ने क्रममा सहकारी सङ्घ मार्फतैबाट यो एउटा पर्यटन प्रवर्धनमा सहकारी भनेर एउटा टिम बनाएर गुरु योजना बनाएर हामी लागेको। मलाई लाग्छ सुनसरीमा यो पहिलो, अब कोशी प्रदेशमा त नभनौँ, त्यतिखेर ताकामा सुनसरी पहिलो। अब अभियन्ताहरू लागेर हामीले चाहिँ यो यात्रा गर्ने क्रममा फलदायी नै प्राप्त हो। र मतलब सहकारी भनेको चाहिँ अघि यहाँ सरले अध्यक्षले भन्नुभयो, सहकारी बचत र ऋण, बचत गर्ने ऋण लगानी गर्ने मात्रै होइन। सहकारी संस्थाहरूले मानव विकासको लागि, मानव प्रवर्धनको निमित्त मानवलाई आवश्यकता पर्ने खालका सबै प्रकृतिका सहकारी खोल्न सक्ने सङ्घीय सरकारले त्यो एउटा संविधानको धारा 226 अनुसार त्यो मार्ग प्रशस्त गरिरहेको छ।
हेलो, टाइम लाग्छ दबाई छैन,
तदनुसार अहिलेको 72को संविधान त्यतिखेरको चाहिँ नि सहकारी ऐन 2048, नियमावली 2049 र पछि संशोधन हुँदै आएको सहकारी ऐन अनुसार चाहिँ नि यात्रा गर्दाखेरि त्यतिखेर ताकैमै नेपालमा एउटा नमुना सहकारी बुटवलमा खोलिएको छ।
पुग्ने छैन, पुग्ने छ मलाई बिहानको पुग्ने छ। लिएर आए भएन छैन।
त्यो भनेको पर्यटन सहकारी। पर्यटन सहकारी भनेर पर्यटन प्रवर्धनलाई चाहिँ नि गन्तव्य स्थान पुगाउनको निमित्त बचत तथा ऋण मात्रै नभएर बहुउद्देश्य चाहिँ उद्देश्यमा आधारित भएर सहकारी खोलेको त्यो बुटवल हो। त्यो ढङ्गले हामीले पनि धरानमा एउटा पर्यटन सहकारी खोलौँ भनेर लाग्यौँ, टिम एउटा सोच बनाएका थियौँ। त्यसो हुँदा अहिले चाहिँ धरानमा मात्रै नभएर नेपालमै काहीँ काहीँ कतै यो रोग लागेको छ, हैजा आएको छ। त्यो हैजा आएको बेलामा सहकारीमा बचत र ऋण गर्ने, ऋण लगानी गर्ने, बचत गर्ने र पैसा खाइदिने मात्रै रहेछ भन्ने हल्ला छ, त्यो होइन। सहकारी अहिले अध्यक्षले भन्नुभएको जस्तो पर्यटन सहकारीले पर्यटन प्रवर्धनको लागि पनि काम गर्छ। त्यो उदाहरणीय काम सुनसरीको धरानले 73 सालमा सुरु गरिरहेको छ। त्यो पाँचौँपल्टको यात्रा हो आज। त्यसो हुँदा काहीँ काहीँ सहकारी हिँड्दाखेरि हिँड्दा हिँड्दै कसैको अघि मेरो बाइक त्यहाँ लड्यो, हिँड्दा हिँड्दै सोचअनुसार कतिखेर के हुन्छ त सहकारीको बचत गरेको पैसा के भन्छ धराशयमा गयो, त्यो जोखिममा पऱ्यो भन्ने बित्तिकै त्यो ढङ्गले हेर्नु हुँदैन। सहकारी सबै प्रकृतिका सहकारीको अभियन्ताहरू यहाँ आउनु, सबै प्रकृतिका सहकारी कर्मीहरू यहाँ आउनु। त्यसो हुँदा सहकारीले जनताको मन जित्न सक्नु पर्यो। अनि सहकारीले बचत गरेको पैसा लगानी गरेर अनि त्यो बचत गर्नेहरूलाई ब्याज दिन सक्नु पर्यो भन्ने विनियमको आधारबाट अगाडि बढ्छ। कहीँ कहीँ केही रोग लाग्न सक्छ, रोग लागे पछाडि केही हुन्छ, त्यो रोग लागे पछाडि त्यसलाई फेरि स्वस्थ पार्नको निमित्त हामी हस्पिटल जान्छौँ। त्यस्तै सहकारीका विभिन्न चाहिँ नि बचत तथा ऋणको, कृषिको त्यो त्यो तहको नेतृत्व गर्ने अभियन्ताहरू हुनुहुन्छ। त्यो अभियानले मलमपट्टि गर्दै जाने हो। तर रोग लागेर फल्ना मऱ्यो भन्ने बित्तिकै हैजा लाग्यो भन्ने होइन, त्यो त्रास हुनसक्छ। त्यसलाई पनि जोड्दै सहकारीको अभियानले सुनसरीको सहकारी कर्मीहरू धरानमा रहेकाले जाने त गइगए, बाँचेकाले चाहिँ उपचार गर्दै मलमपट्टि गर्दै यसरी अगाडि बढिरहेको छ भन्ने क्रममा यहाँहरूको अभियन्ताज्यूहरू नेतृत्व पङ्क्तिहरू अगाडि बढ्नु भएको छ। यसले सबै प्रकृतिका सहकारीलाई जोड्दै जानुहोस्, छुटेको कुरा जोड्दै जानुहोस्, एकरूपताका साथ अगाडि बढ्नुहोस्। विडम्बना के भइदियो भने सहकारी ऐन 2075 बनायो भने धरानले स्थानीय सरकार हो, ऐन बनाएपछि नियमावली बनाउनु, नियमावली बन्नु सकेका छैन, कार्यविधि बन्नु सकेका छैन। त्यसो हुँदा धरान स्थितका सहकारी जम्मा जम्मी रहेका 70-80वटा सहकारीलाई सम्बोधन गर्न हामी धरानका क्याबिनेटको जिम्मेवारी 3 जना लिएका छौँ।
हामी नै कमजोरी हाम्रो भन्नुपर्छ। ऐन बन्यो 75मा, ऐनको दफा 61, दफा 103 हामीले अध्ययन गर्ने क्रममा छैनौँ। त्यो अध्ययन गर्नुपर्छ। त्यो अध्ययन गर्दा सहकारी अभियन्ताहरूले पनि स्थानीय सरकारका प्रमुख हामीहरूलाई तपाईँहरूको डेलिगेसन आउनुपर्छ, तपाईँहरूको चाहिँ नि आएर सुझाव आउनु पर्यो। त्यसो हुँदाखेरि त्यो अधिकारको निमित्त, त्यसलाई मलमपट्टि गर्नको निमित्त, उपचार गर्नको निमित्त, बनिएको दफालाई कार्यान्वयन गर्नको निमित्त हाम्रो पनि कर्तव्य हो। त्यो कार्यान्वयन भएर जानको निमित्त नियमावली बन्न सकेका छैन, समिति नै बन्न सकेका छैन। धरानको विडम्बनात्मक यात्रा धरान मात्रै होइन, अरूतिर पनि त्यस्तै होला, तर धरानमा यत्रो तपाईँहरू अभियन्ताहरू यसरी चाहिँ पैदल यात्रा गर्दै हुनुहुन्छ, तपाईँहरू अत्यन्तै जोखिममा यात्रा गर्दै हुनुहुन्छ। यात्रा त जोखिम हो, सहकारी सञ्चालन गर्नु भनेको मामुली छैन। यसमा तपाईँहरू रोगबाट बचेर कोभिडबाट हामी बच्यौँ, यो महाकोभिड छ सहकारीमा अहिले, यो महाकोभिडको महारोगबाट बच्दै हुनुहुन्छ। बच्नुहोस्, बचाउनुहोस् र सुध्रिनु पनि होस्, सुधार्नु पनि होस्। यो दुइटै कुरा नेतृत्व पङ्क्तिलाई पनि छ र अन्य नेतृत्व पङ्क्तिमा रहेका सँग संलग्न सदस्यहरूको पनि छ। यो नेतृत्व पङ्क्ति सहकारीको सञ्चालकहरूको मात्रै होइन, सञ्चालकको मात्रै हिलो छ्याप्ने काम आउँदैन। जसरी मैले भने स्थानीय सरकारको नेतृत्व हामीले गरेका छौँ, नगर प्रमुखलाई दोष्ने कुरो आएन। स्थानीय सरकारको नेतृत्व हामीले गर्दा सहकारीको अध्यक्षहरू, सहकारी संस्थासँग आबद्ध भएको नेतृत्व पङ्क्ति अध्यक्षहरू 4-5 जना हामी वडा यो 20वटा वडामा वडा अध्यक्ष मध्येमा छौँ र हामी त्यहाँ गन्तव्य पुग्न सकेका छैनौँ, जसको कारण उपचार मलमपट्टि हुन सकेका छैन, जसको कारण हल्ला विशाल भएको, जसको कारण मृत्यु पनि हुँदैछ, जसको कारण उपचार गर्नको निमित्त सकिएन। यसलाई आगामी दिनमा यसलाई चाहिँ नि सुधार गर्दै जाने, उपचार गर्दै जाने क्रममा तपाईँहरूको पनि सुझाव हुनेको छ। अर्को कुरा, मिडियाकर्मीजीहरू यहाँ हुनुहुन्छ, दफा 103 भनेर सहकारी ऐन राजपत्रमा प्रकाश गरेर स्थानीय सरकारले पास गरेको ऐनको दफा 103 चाहिँ सहकारी समन्वय समिति सबै प्रकृतिको नेतृत्व गर्ने एउटा समन्वय समिति गठन हुनेछ भनेर लेखिएको छ। त्यो लेखेको कसले हेर्ने भन्दा सङ्घीय सरकारका चाहिँ प्रमुख प्रशासक अधिकृत सङ्घीय प्रतिनिधि हेर्ने हो। तर हाम्रोमा अहिले 11 जनाको हाराहारीमा सङ्घीय प्रतिनिधि आउनुभयो र त्यो हामीले पटक पटक सहकारी संस्थाका अभियन्ताले कल गर्नुभएको छ, त्यो जोडिनु सकेका छैन। अब आगामी दिनमा दफा 103 पास गरे, दफा दफा ऐन पास गरेपछि त्यसलाई नियमावली र कार्यविधि बनाएर त्यसलाई चलाउनुपर्छ। त्यो चल्न सकेको छैन। यसको लागि चाहिँ समन्वय समिति दर्ता गर्न 103लाई कार्यान्वयन गर्नको निमित्त अहिलेका प्रमुख प्रशासक अधिकृत सहकारीका रजिस्ट्रार हुनुहुन्थ्यो 10 वर्ष, अहिले आएर स्थानीय तहको प्रमुख हुनुभएको छ, प्रशासक हुनुभएको छ, उहाँसँग जोडिएर अब धरानमा सहकारी समन्वय समिति दर्ता गरेर धरान सरकारसँग जोडिने कार्यविधि बनाउने, नियमावली बनाउने, नजिक हुने खालको एउटा विङ्सको रूपमा त्यसलाई स्थापना गर्न गर्नुहोस्। हामी पनि त्यसमा संलग्न हुनेछौँ भन्दै यो चाहिँ नि यो गुरु योजना थिम अघि सरले भन्नुभयो, अध्यक्षज्यूले, थिममा आधारित भएर यात्रा गर्नुहोस्। तपाईँहरू चाहिँ नि अघि उहाँले भन्नुभयो प्रधानमन्त्री स्वरोजगार कोष भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यात्रा क्रममा नयाँ उपलब्धि हो। 4 नम्बर र 20 नम्बरमा काम भएको छ उल्लेख्य। उहाँले 138 होइन 138 खुड्किलोको गर्नुभएको छ। अहिले 15मा पनि 12 जनासम्म त्यो पाएको छौँ। 5मा त्यो प्रधानमन्त्री स्वरोजगार कोष भनेको तपाईँहरू अचम्म लाग्यो, बेरोजगारले रोजगार बढाउने हो। त्यसलाई जन्मिने बित्तिकै ठुलो हुँदैन, भर्खर जन्मिया छ। धरान उपमहानगरपालिका 20वटा वार्डमा त्यो क्षेत्रको भूगोललाई समेट्न सक्ने, जनप्रतिनिधिसँग जोड्न सकिने, सरकारले बनाएको नीति र विधिसँग जनप्रतिनिधि जोडेर त्यो बेरोजगार रहेको जनतालाई जोड्ने गरी बनाएको गुरु योजना अनुसार यो बनिएको बाटो यात्रा गर्नुहोस्। अनि त्यसलाई तपाईँहरूले लाइभ के भन्छ त्यसलाई, पत्रकार पनि हुनुहुन्छ तपाईँहरू, त्यसलाई लाइभ पनि हाल्नुहोस्। प्रधानमन्त्री स्वरोजगार कोष सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग अनुसारको संविधान बनेको अनुसार त्यो संविधानको मूल्य मर्म अनुसारको यो स्वरोजगार मुखी जाने कार्यक्रममा बेरोजगारलाई संलग्न गरेको 4 नम्बर वडाकै जनताहरू बेरोजगारहरूलाई होइन जोडिएर यो काम भएको भएर वडा अध्यक्षज्यूहरूलाई धन्यवाद दिनुहोस्। त्यसो हुँदाखेरि के हुन्छ भने हाम्रो यात्रामा पर्यटन प्रवर्धन भन्ने सहकारी मात्रै होइन, सहकारीलाई पर्यटन प्रवर्धन निमित्त यात्रा गर्दा त्यो पनि सफल होस्। यसोले उहाँले भन्नुभएको जस्तो यात्रा तपाईँहरू सफल होस्, कुनै दुर्घटना नहोस्, अप्ठ्यारो नहोस्। यसै गरी तपाईँको साल सालै बचिएको बच्न पर्छ, दबाई खाँदै गर्नुहोस्, स्वास्थ्य बन्नुहोस्, सहकारी सञ्चालक स्वास्थ्य बन्नुहोस्, बचतकर्ता पनि इमान्दार बन्नुहोस्। जब धरानमा सहकारी ऐन 2075 को दफा 61 लागू हुँदैन तबसम्म रोहिलो छ। त्यो जब लागू हुन्छ, अब आगामी चुनाव आउँछ 84मा, त्यो लागू गर्ने नगर प्रमुखहरूको निमित्त, वडा अध्यक्षहरूको निमित्त तपाईँहरूकै हाम्रै अधिकार हो। त्यसलाई सम्बोधन गर्ने गरी अब 84मा नेतृत्व पङ्क्तिहरूको खोज गर्नुहोस्, त्यो पनि तपाईँहरूको ठुलो अधिकार छ। बुटवलको उदाहरण हेर्नुहोस्, बुटवलमा सहकारी कर्मीले मत दिएर जितेको नगर प्रमुख त्यहाँ हेर्नु जानुहोस्, त्यहाँका सहकारी अभियानहरू हेर्नुहोस्, त्यो पनि तपाईँले यात्रा गर्नुहोस्। त्यसो हुँदा त्यसलाई जोड्ने गरी त्यो दफा 61 लागू भयो भने उपचार पनि हुने गरी नेपालकै नमुनाको रूपमा त्यो ऐन बनाएको छ, त्यो कार्यान्वयन होस् भन्ने कुरा गर्दै तपाईँहरूको यात्रा सफल होस्, सालै पछि जाओस्, यात्रा मिलोस्। एउटा म उदाहरण दिन्छु, अघि उहाँले भन्नु तपाईँले तोकेको 4 हुँदै धनकुटा नाम्चे जोडेर आउने, त्यसलाई पूर्व मेयर तारा सुब्बा संयन्त्रको सदस्य भएको बेलामा उहाँले योजना बनाउनु भएको थियो। यो चाहिँ पोखरामा के भन्छ त्यो पैदल यात्रा हुन्छ नि बाटो, त्यसलाई यो 4 नम्बरबाट माथि दानाबारी हुँदै जोडेर माथि त्यो चाहिँ नि नाम्चे हुँदै यसो निक्लेर पुरा 12 क्षेत्र निक्लेर धरान आउने खालको एउटा रोड म्याप बनाउनु भएको थियो। सङ्घीय सरकारमा पठाइदिनु भयो, तर त्यसलाई पठाइदिएर मात्रै हुँदैन, ढकढकाउनु पऱ्यो। त्यो खालको हिसाबमा तपाईँ सहकारी कर्मीहरूले अहिले पैदल यात्रा सुरु गर्नुभएको छ। यसलाई कार्यान्वयन हुनको निमित्त हामी जनप्रतिनिधिको हाम्रो दायित्व हुनेछ भन्दै आगामी दिन पनि तपाईँहरू निरन्तर आओस् जाओस्। त्यसो हुँदा सुरक्षित ढङ्गले यात्रा गर्नुहोस्। तपाईँहरूको भोलि समापन होला, भ्याइयो भने आउला, भ्याएन भने तपाईँहरूले आफै नेतृत्व पङ्क्तिबाट समापन गर्नुहोस्। छिची छाछा भन्ने नराम्रो खालको रिपोर्ट नआओस्। मिडियाकर्मीहरू हिँड्दै हुनुहुन्छ, सबै मिडियाकर्मी आफै अभियानमा हुनुहुन्छ, सतर्कताका साथ अगाडि बढ्नुहोस्। शुभकामना छ। धन्यवाद, नमस्कार, जय सहकारी।
धेरै धन्यवाद।
होइन,
के गरिदिउँ?
तिमीलाई हेला गरेको होइन, तिमीलाई लागिरहेको छु त्यही भएर।
हस्, धन्यवाद।
अब सुरु गरौँ उद्घाटन फोटो सेसन।
होइन, पहिला फोटो सेसन गरौँ कि, फोटो सेसन गरौँ, त्यसपछि अनि उद्घाटन गरौँ। ल,
बरु यहाँको बारेमा पनि थोरै जानकारी गराउँछौँ।
अलिक पछाडि आउँछ, अलिक पछाडि, यो पछाडि हामी पछि।
दिनेश सर, अलिकति यहाँको बारेमा थोरै अलिकति। हामी चाहिँ अब 4 नम्बर वार्ड हुँदै जाँदैछौँ नि त, 4 नम्बर वार्डै भनौँ न, त्यति जाँदैछौँ। यहाँ चाहिँ अब हामी पर्यटन प्रवर्धन भनेर गर्दैछौँ।
सरी सरी,
त्यो भएकोले अब के के छ त यहाँ हेर्ने भनेर हामी यहीँदेखि हामी सुरु गर्छौँ।
अलिकति पछाडि आउनु
अब यो काठे पुल यो पनि एउटा राम्रो ठाउँ हो होइन, ऐतिहासिक ठाउँ हो, राम्रो ठाउँ हो।
ऐतिहासिक
त्यस पछाडि यहाँ माथितिर पुरानो वडा कार्यालय, त्यहाँनिर हाम्रो ज्येष्ठ नागरिक पार्क छ, जो चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम र 4 नम्बर वडा कार्यालयको संयुक्त उसमा बनेको पार्क हो।
न पनि
त्यो पार्क पनि हामी निहाल्दै जान्छौँ। र माथितिर गइसकेपछि हाम्रो वडा कार्यालय भवन पनि धरानकै एउटा नमुना वडा कार्यालय भवन छ, त्यो बाटैबाट हामी हेर्दै हेर्दै जान्छौँ। र त्यस पछाडि माथितिरपट्टि ढुङ्गे कलाकार पार्क छ, त्यहाँ चाहिँ ढुङ्गाको विभिन्न कलात्मक चिजहरू बनाइएको छ, त्यो ठाउँ हेर्दै जान्छौँ। र त्यस पछाडि हामी यो पत्रङबारीको उकालो लाग्छौँ। त्यो उकालोमा चाहिँ अघि नै भनिसक्नु भएको छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत त्यहाँ चाहिँ हिँड्ने पैदल मार्ग बनाइएको छ, त्यो पैदल मार्ग हुँदै जान्छौँ। र पत्रङबारीको सामुदायिक वन हुँदै हामी चाहिँ श्रीगाउँ निस्किँदै अनि हामी दानाबारी पुग्छौँ। त्यहाँ दानाबारीमा होटल रिसोर्टहरू पाइन्छ, त्यहाँनिर हामी सायद खाना त्यहीँ खान्छौँ हामी। र हर्दियामा हाम्रो बन्दै गरेको भ्यू टावर छ, मनमोहन पार्क छ, अब यहाँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। र दानाबारीमै गढीफुन्के भन्ने ऐतिहासिक ठाउँ छ, त्यो ठाउँहरू पनि हेर्दै जान सक्नुहुनेछ यहाँहरूले। त्यस पछाडि हामी तेलेनपुर ढाँडै हुँदै अनि हामी नाम्चे जान्छौँ। र फर्किँदा भोलि हेर्न सक्ने हो भने यदि यहाँ हामी हेर्न सक्छौँ भने थुप्रै छन्, भेडेटारदेखि लिएर त्यहाँनिर के अरे यता एउटा गुफा पनि छ, कामफेक गुफा भन्ने। त्यस पछाडि देवीथानमा पनि 4 नम्बर वार्डले नै एउटा भ्यू टावर जस्तै बनाएको छ एउटा, लगायतका विभिन्न चिजहरू छन्। हामी हेर्न सक्ने हुँदाखेरि अब भोलि कतिको सम्भव हुन्छ थाहा भएन, तर आज चाहिँ हामी त्यसरी हेर्दै हेर्दै जानेछौँ भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्दै र अहिले यहाँहरूलाई चाहिँ यो यात्रा शुभ रहोस् भनेर चाहिँ धरानमा रहेको यो सहभागी कृषि सहकारी संस्थाको यहाँनिर हाम्रो सेवा केन्द्र पनि छ, त्यो सेवा केन्द्रको व्यवस्थापन समितिले चाहिँ यहाँहरूलाई टिको लगाएर यहाँहरूलाई बिदाई गर्दै हुनुहुन्छ। त्यहाँ अगाडि बसिराख्नु भएको छ, उहाँहरूले टिको लगाइदिनु हुनेछ। त्यहाँ व्यवस्थापन समितिका संयोजक, सञ्चालक समितिका सदस्य लगायत कर्मचारी साथीहरू पनि हुनुहुन्छ त्यहाँ, उहाँहरूले टिको लगाएर बिदा गरिदिनु हुनेछ भन्ने यहाँलाई अनुरोध गर्दै हस् त, धन्यवाद। जय सरकार।
पहिला हामी फोटो खिच्यौँ पहिला, ल फोटो सेसन गरौँ त, ल फोटो खिचौँ, ल
तिमी जाने हो? ल सबैलाई बोलाउनु न नि।
फोटो खिचौँ।
किशोर सबैलाई बोलाउनु, सबैलाई।
अब हामी।